कति दिदीबहिनीले भन्नुहुन्छ कि तपाईँले त कति पैसा कमाउँछ होला है फेसबुक, टिकटक, युट्युबबाट भन्नुहुन्छ कि। अनि मैले भनेको नि, पैसा कमाउनलाई त दुःख पनि गर्नुपर्छ, आफूले पनि टाइम चाहिँ निकाल्नुपर्छ कि। अनि कुनै पनि कुरा गर्नलाई लाज मान्नु भएन, जुन चिज गर्नुहुन्छ तपाईँलाई मनबाट खोलेर गर्नु पर्यो कि। अब फेसबुकमा भिडियोहरू राखिराख्नु पर्यो भन्नुहुन्छ, म कन्टेन्ट कसरी ल्याउने, मलाई त लाज लाग्छ हौ भिडियो राख्न पनि दिदी भन्नुहुन्छ कि। के को लाज बाबा, के भयो भनेर सोध्यो भने, ए आफन्तले के भन्ला, किन जे पिटिराखेको भिडियो भन्ला भनेर कतिजनाले भनिरहेको हुन्छ कि। ए बाबा, आफ्नो लाइफसँग किन आफन्तलाई जोड्नुहुन्छ के? कोही कसैको हुँदैन, तपाईँ छ संसार छ, तपाईँ छैन कोही पनि छैन भन्छु कि म उहाँहरूलाई। तपाईँको लाइफ हो नि त, तपाईँले राम्रो गरे पनि तपाईँको आफन्त इष्टमित्रले कुरै काटिरहेको हुन्छ, तपाईँले नराम्रो गरे पनि कुरै काटिरहेको हुन्छ। उनीहरूको त कामै त्यो हो नि त। त्यही भएर कसले मलाई के सोच्ला के भन्ला भनेर खुम्चेर नराख्नुहोस्। तपाईँको भिडियोमा आज भ्युज आएन, होइन, भाइरल भएन भनेर नहाल्ने होइन कि भिडियो हालिराख्ने। ठिक छ, आज तपाईँको 10 लाइक आउला, होइन, भोलि हाल्नुहोस्, भोलि 11 लाइक आउला, एक न एक दिन त तपाईँको पनि त भिडियो फर you पेजमा गुटुङ टुङ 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 कुदिहाल्छ नि त। तपाईँले दुःखै गरेन, भिडियै हालेन भने त अनि कसरी आउँछ त, आउँदैन नि त। त्यही भएर दुःख पनि गर्न सिक्नुपर्छ कि, केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै दुःख गर्ने, कन्टेन्ट जति पनि भइहाल्छ कि हामी जस्तो महिलाहरूले जस्तै मकै कोपार्दै कोपार्दै यस्ता गफ गर्ने, कहिले गुन्द्रुक केलाइराख्ने, कहिले चामल पखालिराख्ने, आफ्नो दुःखहरूलाई सेयर गर्ने। सबैको जिन्दगीमा एउटै कथा व्यथा हुँदैन। यत्रो 3 करोड जनतामा कसै कसैलाई हाम्रो कथा व्यथाहरू मेल खान जान्छ, उहाँहरूलाई मनपर्छ, होइन। सबै श्रीमान पनि भाग्यमानी हुँदैन, सबै श्रीमती पनि भाग्यमानी हुँदैन, सबैको श्रीमानले बुढीलाई माया गर्छ भन्ने छैन, होइन। त्यही भएर सबैको आफ्नो आफ्नो कथा हुन्छ, घर घरको व्यथा हुन्छ, कुनै कुनै कहानीहरू मेल खान जान्छ, उहाँहरूले हेर्छ, मनपर्छ, लाइक गर्छ। सबै सबैको नजरमा कोही पनि राम्रो हुँदैन, अनि सबैले रिझाएर खुसी पारेर राख्न पनि सक्दैन लाइफमा, होइन। त्यही भएर अहिले नेपालमा पनि फेसबुकबाट पैसा आउँछ, टिकटकबाट पनि पैसा कतिजनाले कमाइराखेको छ, युट्युबबाट पनि आउँछ। अब हामी 40 कटेर रमाउने भनेको यस्तोबाटै हो। किन अरूको कुरा काट्नु, अरूलाई नराम्रो सोच्नुभन्दा आफू एक्लै नै यसरी रमाउनुहोस्, यस्तै भिडियोहरू राख्नु, मनको कुराहरू सेयर गर्नु। कोही साथी चाहिँदैन के, एउटा मोबाइल भएपछि हाम्रो लागि जीवन साथी, छोरा छोरी, नाता नातिनी नै यही हुन्छ। सबैको आफ्नो जिन्दगी छ, सबैको आफ्नो कथा व्यथा छ। अब हामीसँग कुरा मिल्दैन एक त, होइन, हामीले यस्तै कुराहरू सेयर गर्यो भने कोही बिरामीहरू बसेर हेरेर पनि आफ्नो पीडाहरू पोखिरहेको हुन्छ नि त, कति आनन्द लाग्छ। त्यही भएर भिडियोहरू अपलोड गर्दै जानुहोस्, हाल्दै जानुहोस्। तपाईँले आज एउटा कुरा आउँदैन, आज एउटा कुरा सिक्ने चान्स पाउँछ, भोलि अर्को चान्स सिक्ने पाउँछ। यसरी नै सिक्दै जाने हो कि कोही पनि जन्मिँदै पर्फेक्ट भएर आउँदैन, सिकेर आउँदैन। काम गर्दै गएपछि सिक्दै आउँछ। आज भाइरल हुँदैन, भोलि भाइरल हुँदैन, एक न एक दिन त भाइरल भइहाल्छ नि। त्यही भएर भिडियोहरू राख्नुहोस् अलिअलि भए पनि, होइन, एक न एक दिन त सक्सेस भइहाल्छ नि। जो घोडामाथि चढ्छ उही त लड्ने हो नि, होइन र? कि सक्सेस हुने हो कि लड्ने हो। तर आज लड्यो भनेर हारेस खाने होइन, फेरि घोडामाथि चढ्ने के, कोसिस गर्ने हो नि त जिन्दगीमा। कोसिस नगरी त भगवान्ले भन्छ नि, तिमी आँट म पुऱ्याइदिन्छु भनेर। आफूले नै दुःख गरेन भने त भगवान्ले पनि त त्यतिकै वरदान त दिँदैन नि त। त्यही भएर कसले मलाई के भन्ला, के सोच्लातिर नलाग्नुहोस् कि, राम्रो होस् नहोस् कसैको लागि हाल्ने होइन कि, आफ्नो खुसीको लागि हाल्ने हो। मलाई चाहिँ यो हाल्दा खुसी लाग्छ भनेर आज यो मकै खाँदा खाँदै तपाईँ यसरी फालेको भिडियो हाल्नुहोस्, होइन, भोलि एउटा हाल्नुहोस्, एउटा न एउटाले त मन किन नपराउला त, पराउँछ नि, होइन। त्यस्तो गर्दा गर्दै तपाईँ एक न एक दिन सक्सेस चाहिँ हुन्छ कि। अनि आफ्नो कमाइ भनेको आफ्नै हुन्छ, काम कहिले ठुलो सानो हुँदैन, कसैसँग झुक्न नपरोस् हामी 1-2 हजार पैसाको लागि, होइन। त्यही भएर दुःख गर्नुहोस्। बुढो पनि त्यही हो, बुढी पनि त्यही हो, कोही कसैको हुँदैन के साथी हो। यो तेरो मेरो भन्ने भनेको यो बेकार हो के।
तपाईँहरूलाई कस्तो लाग्छ? त्यही भएर भिडियोहरू राख्नुहोस् होइन, राम्रो राम्रो कन्टेन्ट नै राख्नुपर्छ, गर्नैपर्छ भन्ने छैन। आफूसँग जे खुबी छ त्यही गर्नुहोस्। कोहीलाई कस्तो खुबी मनपर्छ, कोहीलाई कस्तो मनपर्छ, सबैलाई राम्रै मनपर्छ भन्ने छैन। सबैले राम्रो कन्टेन्ट नै बनाउनु पर्छ भन्ने हुँदैन, आउँदैन पनि। कुरा काट्नेले काट्न दिनुहोस् न त। आफ्नो क्षमताले जति भ्यायो हामीले त्यही गर्यो। सबै ऊ जस्तै पर्फेक्ट नै हुन्छ, ऊ जस्तै ट्यालेन्ट नै हुन्छ भन्ने छैन नि त। के थाहा, हामी पनि भोलि ऊभन्दा पो डबल त्रिपल ट्यालेन्ट भइदिन्छ कि, कसले देखेको छ र, होइन? त्यही भएर दुःख चाहिँ गर्नुहोस्, एक न एक दिन चाहिँ सक्सेस हुन्छ ल। केही फरक पर्दैन, जसले जेसुकै भनोस्, हाल्नुहोस् भिडियो ड्याङ कि ड्याङ।